स्यामसङको एम सिरिजको सक्सेसपछि स्यामसङले ग्यालेक्सी A30 र A50 स्मार्टफोन्सहरू लन्च गरेको छ र आज चाहिँ हामीहरूसँग छ स्यामसङ ग्यालेक्सी A50, जसको प्राइस चाहिँ नेपाली बजारमा 33,500 रहेको छ। र A50को मेन अट्र्याक्सन भनेको चाहिँ यसको ट्रिपल क्यामेरा सेटअप हो र यसमा रहेको इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर हो। र as a mid range phone चाहिँ स्यामसङले यसमा धेरै कुरा दिन खोजेको छ, but can it deliver? Let's find out. As usual बाहिरको डिजाइनबाट सुरु गरौँ र यो A50 चाहिँ स्यामसङको अरू फोन्सभन्दा एकदम डिफ्रेन्ट देखिन्छ। यसको कन्स्ट्रक्सन चाहिँ ग्लास्टिक हो र यो भनेको चाहिँ प्लास्टिक र ग्लासको कम्बो हो, जसले यसलाई अलिअलि ग्लासको प्रिमियम फिलिङ र प्लास्टिकको स्ट्रेङ्थ दिन्छ। यसो सोच्दा it's a simple technique, तर अरू कसैले सोचेको थिएन अहिलेसम्म। ग्लास्टिक सर्फेसले यो फोन राम्रो त देखिन्छ, बट त्यही कारणले एकदम फिङ्गरप्रिन्टहरू अट्र्याक्ट चाहिँ गर्छ र घरिघरि सफा गरिरहनुपर्छ। सो अब यो चाहिँ एउटा ट्रेड अफ हो डिजाइन एस्पेक्टमा। डिस्प्लेको कुरा गर्दा चाहिँ Samsung displays are always the best. यो A50मा पनि 6.4 इन्चको फुल HD+ AMOLED panel छ, जुन चाहिँ दामी नै छ। डिस्प्लेको साइज पनि ठुलो छ र यसको नच चाहिँ सानो छ। त्यो नच चाहिँ यु सेप्डको भएकोले Samsung calls it infinity U display र अरू नच भएको फोन चलाउनेहरूलाई त यसले खासै फरक नै पर्दैन। यसमा बेजल्स खासै नभएको कारणले त्यो एलइडी नोटिफिकेसन लाइट चाहिँ छैन, तर यसको अलवेज अन डिस्प्ले फिचरमा सबै नोटिफिकेसन आइ नै हाल्छ, सो खासै प्रब्लम भने हुँदैन। यो फोनको अर्को अट्र्याक्सन चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर नै हो, तर यो चाहिँ अलिक स्लो छ अरू इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर्सहरू भन्दा। फिङ्गरप्रिन्टले अनलक गर्न त्यस्तै 1 सेकेन्डभन्दा बेसी लाग्न सक्छ र यसो सुन्दा कुल फिचर भए पनि अलि स्लो भएकोले खासै काम चाहिँ लाग्दैन। बरु यसको फेस अनलक नै योभन्दा धेरै फास्ट छ, तर अब यसले चाहिँ अँध्यारोमा फोन अनलक गर्न गाह्रै पर्छ। सो अब यो चाहिँ एउटा फोनको नराम्रो एस्पेक्ट हो भनौँ। सो अब कुरा गरौँ यसको मेन अट्र्याक्सनको बारे, जुन चाहिँ यसको ट्रिपल क्यामेरा सेटअप हो, जसमा चाहिँ एउटा 25 मेगापिक्सलको प्राइमरी क्यामेरा, एउटा 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेरा र अर्को 5 मेगापिक्सलको डेप्थ सेन्सर छ। र क्यामेरा क्वालिटी पनि राम्रै छ, एटलिस्ट लास्ट इयरको A7 2018 भन्दा चाहिँ राम्रै छ। यसले कलर्सहरू ब्यालेन्स राम्ररी नै गर्छ र डाइनामिक रेन्जको लेभल्स पनि मिलाउँछ। जस्ट अलिकति फोटोमा डिटेल्स कम भएको हो कि जस्तो लाग्न सक्छ, बट ओभरअल हेर्दाखेरि चाहिँ खासै कम्प्लेन गर्न मिल्ने ठाउँ चाहिँ छैन। अल्ट्रा वाइड एङ्गल क्यामेरा पनि राम्रै छ। अब यसमा त्यो प्राइमरी क्यामेरा जस्तैको डिटेल्स त हुन्न नै, तर कलर एक्युरेसी चाहिँ मलाई यसको प्राइमरी क्यामेरा भन्दा नि राम्रो लाग्यो। कम्पेयर गर्दा चाहिँ प्राइमरी क्यामेराले अलिक बेसी गाढा कलर निकाल्छ राम्रो देखाउनलाई, बट अल्ट्रा वाइड एङ्गलले चाहिँ जस्ताको तस्तै निकाल्छ। डेप्थ सेन्सर चाहिँ यसको त्यो ग्यालेक्सी M20को भन्दा राम्रो छ अभियसली। स्टिल पर्फेक्ट चाहिँ केही छैन, कुनै कुनै फोटोजमा एज डिटेक्सन राम्रो छैन, तर काम गरेको बेला चाहिँ फेरि राम्रै फोटोज निकाल्छ। अब एज डिटेक्सन भन्ने कुरै त्यस्तै हो, तर इम्प्रुभमेन्ट चाहिँ धेरै गर्न सकिन्छ। सेल्फी क्यामेरा नि यसको 25 मेगापिक्सलको हो र काम चाहिँ प्राइमरी क्यामेराको जति नै गर्छ। सेल्फिजको रिजल्टबाट चाहिँ I am pretty impressed, but portrait selfies लिने बेला चाहिँ त्यो सफ्टवेयरले स्किनलाई अलि धेरै नै स्मुथ बनाइदिन्छ र एज डिटेक्सन नि प्योरली सफ्टवेयर भएको कारणले खासै इम्प्रेसिभ चाहिँ देखिँदैन, तर नर्मल सेल्फी चाहिँ I like it. भिडियोजको कुरा गर्दा चाहिँ यसले फुल HD videos लिन सक्छ from both primary camera and the ultra wide one र भिडियोको क्वालिटी दुईवटाको उत्तिकै छ। जस्ट अब प्राइमरी क्यामेराको चाहिँ अटो फोकस अलिक स्लो छ र अल्ट्रा वाइड एङ्गलमा चाहिँ एउटा पर्टिकुलर कुरामा फोकस हुँदैन, जस्ट पुरै फ्रेम नै सब्जेक्ट हुन्छ। तर अल्ट्रा वाइड एङ्गलमा स्टेबलाइजेसन नै छैन, so if you want stable videos primary क्यामेराबाट लिनै पर्छ। So I guess video aspect नि एभरेज मात्रै हो। अरू फिचर्सको कुरा गर्दा अब यसमा सुपर स्लोमोहरू नि छ, जुन त्यस्तो खतरा नभए नि यसो मिड रेन्ज फोनमा हुनु भनेकै ठुलै कुरा हो। अब पर्फर्मेन्सको कुरा गर्दा चाहिँ यसमा Exynos 9610 chipset छ र 4 GB RAM छ। यो 9610 चिपसेट चाहिँ अलि नयाँ नै हो, सो अरू मिड रेन्ज फोनहरूमा पाउने चिपसेट भन्दा चाहिँ अलि हल्का राम्रो काम गर्छ। डेली युसेजमा नि इस्युज केही हुँदैन, it's pretty smooth. Light गेम्सहरू पनि मजाले नै रन हुन्छ र PUBG जस्तो हेभी गेम्स पनि हाई सेटिङ्समा धान्न सक्छ। अब अलिअलि स्टटर चाहिँ हुन्छ त्यो सेटिङमा, सो बेस्ट एक्सपिरियन्स चाहिँ मिडियममै राखेर खेल्दा हुन्छ। Storage wise we get 64 GB of it र त्यतिले नर्मल युसेजलाई ढुक्क पुगे पनि यसमा माइक्रो SD card slot छ नै, सो नो वरिज त्यो विषयमा। सफ्टवेयरको कुरा गर्दा चाहिँ it runs on latest Android Pie out of the box, जसमा चाहिँ स्यामसङको वान UI embedded छ र यो नयाँ UI चाहिँ एकदम अप्टिमाइज छ, नेभिगेसन नि एकदम सिम्पल बनाएको छ र यसमा ब्लोटवेयर नि एकदम कम छ, जुन चाहिँ अनइन्स्टल गर्न नमिले पनि डिसेबल गर्न चाहिँ मिल्छ।
युआई चाहिँ राम्रो भए पनि आइकन चाहिँ अलिअलि कार्टुन टाइपको देखिन्छ, जुन चाहिँ अब सबैलाई मन नपर्ला। ब्याट्रीको एस्पेक्टमा चाहिँ स्यामसङ ग्यालेक्सी A50 एकदमै स्ट्रङ छ। यसमा 4000 एमएएचको ब्याट्री छ, जुन चाहिँ नर्मल युसेजमा एक दिनभन्दा बढी नै टिक्छ। सो बिहान चार्ज गरेर गएपछि चाहिँ बेलुका 30-35% बाँकी नै हुन्छ, which is pretty great. Charging speed चाहिँ यसको ठिकै मात्र हो। अब यसको 15 what adaptive चार्जिङले नि 0देखि 100 पुऱ्याउन 1 hour 48 minutes जस्तो लाग्छ र त्यो ठुलो साइजको ब्याट्रीको लागि ठिकै पनि हो। सो ग्यालेक्सी A50 चाहिँ एउटा राम्रो फोन हो। यसले बेसिक कुराहरू सबैमा डेलिभर नै गर्छ, लाइक दामी सुपर एमोलेड डिस्प्ले छ, दामी ब्याट्री छ, अप्टिमाइज भएको युआई छ र राम्रै पर्फर्मेन्स छ। हुन त यसको फिङ्गरप्रिन्ट सेन्सरमा अलिअलि इस्युज छ र the cameras are not the best seen on a Samsung device. But अब नेपालमा यो प्राइस रेन्जमा अरू कुनै फोन छैन पनि। अब रेडमी नोट 7 प्रो जस्तो फोन नेपालमा आउँदैन। सो यो प्राइस रेन्जमा चाहिँ यो बेस्ट फोनै हुनसक्छ। अब पर्फर्मेन्सको लागि हेर्ने हो भने चाहिँ पोको फोन F1 नै छ, जुन चाहिँ दराजमा बेला बेलामा स्टक भइरहन्छ। सो त्यसको लागि वेट गर्दा पनि हुन्छ, नत्र ओभरअल हेर्ने हो भने चाहिँ Galaxy A50 is the one to go for a price of below 35,000 जस्तो लाग्छ मलाई।